हजुरले कस कसलाई फोन गरेर सोध्नुभयो त?
चिने जाने जति सबैलाई फोन गरेर बुझिसकेँ।
अनि केही खबर आयो त?
कहाँ खबर आउनु, कसै कहाँ छैन रे।
हिजोदेखि हिँडेकी मान्छे आफूलाई कस्तो पिर लागिसक्यो, एकपल्ट फोन पनि गर्दिनँ, कहाँ होली मेरी बहिनी।
त्यही भनेको अब कता खोज्ने होला त? कि पुलिसमा रिपोर्ट गर्ने?
पुलिस रिपोर्ट गर्यो भने सबैतिर हल्ला हुन्छ। श्रीमान यहाँ बसेकी बहिनी फेरि हल्ला गर्दा कति बेइज्जत हुन्छ हाम्रो।
कोही कसैले लगेर मारिदियो भने? अहिले हत्या, हिंसा, बलात्कार यस्ता समाचार टिभीमा आइरहेको छ। त्यही भएर पुलिस रिपोर्ट गरेर खोजिहाल्नु राम्रो होला।
एकपल्ट गाउँतिर बुझौँ, केही खबर पाइहालिन्छ कि, अनि रिपोर्ट गर्न जाम्ला नि त।
म पनि एकचोटि पसलतिर गएर बुझ्छु।
हुन्छ, त्यसो भए म पनि गाउँतिर बुझेर आउँछु नि त एकचोटि है।
यो दुबो पनि कति उम्रिन्छ भने काट्यो फेरि उम्रिन्छ। दियोर पनि कता गयो हुन्, छोरी पनि छैन घरमा, भ्याइँदैन। ए भएन, उक्काउनु पर्यो अब। खै त किन्न।
सत्या, के राखी?
हजुर। दिदी पनि देख्नु भएन, यहाँ दुबो उखालिरहेको। अनि के छ त दिदी हालखबर?
के हुनु सत्या, ठिकै छ।
केही थियो कि दिदी?
गाउँतिरको खबर के रहेछ भनेर बुझ्न हिँडेकी नि।
म पनि बारी र घाँस गरेर कतै निस्किन पाएको छैन। मलाई त केही पनि थाहा छैन दिदी। साँच्चै रमिलाको ससुरा साह्रै नै बिरामी हुनुहुन्थ्यो, के भयो होला है?
खोइ थाहा छैन मलाई त, अहिले जानु पर्ला। आफूलाई बहिनी हराएर कति मन पोलेको छ, कतै केही हल्ला छ कि भनेर बुझ्न आएको, 10वटा कुरा सोधेर बस्छे।
दिदी कहाँ हराउनु भयो?
ल सत्य, म जान्छु है अहिले।
ल बस्नु न दिदी, म खाजा बनाउँछु, खाएर जानु होला।
हुन्छ बहिनी, पछि आएर खाउँला नि, अहिले जान्छु ल।
हुन्छ दिदी, आउनुहोस् है।
हजुर त कस्तो मान्छे, घरमा केही पनि नभनिकन कता हो भनेको त?
चुनावको माहौल छ, कृष्णजीले बोलाउनु भयो, यस्तो चुनावको बेला त सहयोग गर्नै पर्यो नि।
घरमा यत्रो आपत आइलागेको छ।
होइन दाइ, के आपत पर्यो भन्नुहोस् न, हामी छँदैछौँ नि।
त्यस्तो केही होइन भाइ, घरमा अलिकति समस्या परेछ।
मैले केही सहयोग गर्नुपर्छ भने भन्नुहोस्।
घरको कुरा के भन्नु?
होइन, नेताहरू चाहिने भनेकै यस्तै बेलालाई हो।
अनि हजुरलाई खाना खान पर्दैन?
अब घर गएर खाऊँ न त। अनि म जाउँ त नेताज्यू?
उता सँगै खाउँला, हुँदैन?
होइन हजुर, म गएर नखाएसम्म उनी खान्नन्।
हुन्छ त, खाना खाएर चौतारामा आउनुहोस् है दाइ।
तर अलि अप्ठ्यारो कुरा छ, हिजोदेखि साली घरमा छैनन्, कहाँ गइन् कहाँ गइन्।
चिन्ता नगर्नुहोस्, मेरो कार्यकर्ताहरूलाई भनेर खोजी गर्न लगाइदिइहाल्छु नि।
आफ्ना आफन्ततिर सबै बुझिसके, काहीँ पनि छैन भन्छन्।
तपाईँ चिन्तै नगर्नुहोस्, अहिलेदेखि नै म तपाईँको साली खोजी गर्न लगाउँछु।
हस् त बाबु, बहिनीको खबर पाउनु पाए कति खुसी हुन्थेँ म।
तपाईँ ढुक्क हुनुहोस् भाउजू, सोच्नुहोस् तपाईँको बहिनी भेटिन्।
हस् त हजुर, म ढुक्क भएँ।
गुरु, अजिङ्गरको आरा दैवले पुऱ्यायो।
के भन्छ यो? के पुऱ्यायो?
भात खानले पनि खोज्न हिँड्न पर्ने?
म आउँदै थिएँ, तिमी पुगिछौ, नरिसाउ न।
त्यो त्यसको पछि किन लाग्नुभयो? काम नभए घरै बसिरहे भइहाल्यो नि।
म गएर राम्रो भयो भन न, चारैतिर मान्छे लगाएर बहिनी खोजिदिन्छु भनेका छन्।
हेर्दै दला जस्तो छ, खोज्देला त्यसले। त्यसको पछि पछि झिँगा धपाउँदै लागिरहनु।
होइन के भन्छन् यिनी, हिँड खाना खान जाउँ, छोरीले खाना खाइ त।
मम्मी आइसी खान्छु भनेर ठुस्केर बसेकी छ।
ल हिँड भात खान जाउँ।
ए केटा, के आएर जुरायो भन्थिस् नि अघि, भन भन।
ला तपाईँ पनि बहिनी के गुरु बहिनी
बहिनी? बहिनी के त?
कस्तो नबुझेको हजुरले? त्यो पारीको व्यापारीले केटी चाहियो भनेको होइन?
अँ भनेको छ।
बहिनी खोजेर उतै बुझ्नुभयो नि कुरो।
दिमाग त लाउँछ केटोले,
चेलो कसको
तर हेर केटो, थाहा पायो भने।
गुरु? हामी अगाडि पर्ने होइन, त्यसै पनि हराएकी मान्छे खोजी त गरेको हो, भेटिएन भनिदिउँला।
कुरा त तेरो ठिकै हो, तर छोड्दे। चुनावको मुखमा राम्रो राम्रो काम गरेर जनताको मन जित्न पर्छ अनि चुनाव जित्न पर्छ। अहिलेको चुनाव जितेपछि रजाइ त हाम्रै हो नि।
हुन्छ गुरु।
ए केटा, अरूको अगाडि नि गुरु भन्लास् नि।
भन्दैन नेताज्यू।
ल ल हिँड, चौतारोमा भाषण गरेर भेडा जस्ता जनता र कार्यकर्तालाई गफ ठोक।
दादा हजुर, हिँड्दा हिँड्दा साह्रै थकाइ लागिसक्यो, बसौँ न एकछिन।
त मोरो पनि बसौँ त बसौँ एकछिन ल।
हामीले सही मान्छेलाई साथ दिएका छौँ है दादा हजुर।
हो नि भाइ, हामी जस्तो दुखीलाई कहिले साथ छोड्दैन।
हो दादा हजुर, मलाई कोभिड लाग्दाखेरि मेरा घरका फ्यामिलीहरू पनि टाढा टाढा जान्थे, तर कृष्ण दादा मेरै घरमा आएर तैँले के खान्छस् भनेर सोधी सोधी खुवाएर जानुहुन्थ्यो।
हो र, मेरो पनि बुढी बितेको बेलामा कोही पनि फर्केर आएनन्, तर उहाँ आएर सम्झाइ बुझाइ गरेर खर्च पनि दिएर जानुभयो। सालो पनि पो आएछ।
ए तपाईँको साला पो दादा हजुर?
हो, दाइको सालो। सहरतिर जाउँ भनेको थियो, म घरबाट फुत्त निस्केर यता आएको। अब के भन्ने हो कुन्नी,
यो भिना पनि फुत्त बाहिर निस्केर हिँड्नुभएको, यहाँ पो आएर बस्नु भएछ।
साथीहरूसँग भेट गरौँ भनेर हिँडेको नि।
पर चौतारामा मासु भात खुवाउँदै रहेछन्, हामी पनि जाउँ भिना, टन्न खाएर आउँ।
भोट किन्ने भात हो भाइ त्यो, नजाउँ।
जेसुकै होस् टन्न खाने पेट पाल्ने, अनि भोट त उयो हो।
थुक्क मरो, आफ्नो स्वाभिमान र इज्जत सबै बेचेर खा।
ए दाइ, मासु र भात त मजाले मुटी मुटी खानुहोस् है, कुहिनोबाट ल्याम ल्याम्टी झोल चुहिने गरी।
के भन्छ यसले?
मुछी मुछी भनेको होला नि, यसको जिब्रोमा हड्डी छैन, त्यही भएर लरबरिन्छ क्या यो।
के हो र?
ए हजुर, कस्तो गाह्रो भयो। बहिनी खोज्न छोडेर नेता घरमा धाउनु परेछ है हजुरलाई।
तिमी पनि कुरै बुझ्दिनौ।
नेताज्यूले चारैतिर मान्छे लगाएर खोजिदिन्छु भनेका छन्।
अर्का भर परेर हुन्छ?
आफू पनि खोजौँला नि, लै नजाउँ, मान्छेले सुन्ला।
अनि नेताज्यू के कति उ भइरह त?
खर्च त टन्नै भइसक्यो भाइ, अब चुनाव चाहिँ जित्ने हो कि नजित्ने हो? यत्रो खर्च भएको अनुसारले त चुनाव त जित्नुपर्ने।
जितिन्छ
चुनावमा जितिएन भने यो खर्च चाहिँ कसरी उकास्ने त?
जितिन्छ नेताज्यू, चुनाव त जितिन्छ त, 5 वर्ष छँदैछ नि, 5 वर्षसम्म वसुल्ने त हो नि, जितिने त स्योरै छ। अब यो बेलामा खर्च नगरेर कुन बेलामा गरिन्छ त हामीले?
चुनाव त जसरी पनि जित्नुपर्छ। चुनाव जितिएन भने त यो खर्च त सबै स्वाहा हुन्छ त।
त्यो त चिन्ता नै नगर्नु न तपाईँले।
तल घन्टी बज्यो, जजा केटा को आएर।
हो नमस्कार।
नमस्कार।
ए दाई भाउजू नै आउनुभयो रहेछ, जाऊ हिँड्नुहोस् माथि गएरै गफ गरौँ।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार, बस्नुहोस् न।
नेताज्यू, काम के हुँदैछ?
तपाईँ चिन्तै नलिनुहोस् ल दाइ, मैले चारैतिर मान्छे लगाइसकेँ, अहिले रागा पनि जाँदैछ। तातो चिसो के ल्याउँ त?
पर्दैन पर्दैन नेताज्यू, हामीले भर्खरै खाएर आएको।
होइन हजुर नखाम, बरु बहिनी खोज्ने काममा अलि लाग्दिनुहोस् न, मलाई साह्रै चिन्ता भइसक्यो।
मैले हिजोबाटै ठाउँ ठाउँमा मान्छे लगाइसकेँ, तपाईँ चिन्तै नलिनुहोस् भाउजू।
नभेटिएसम्म त चिन्ता लागिरहन्छ नेताज्यू। घर माइती छोडेर हामीसित बसेकी साली,
हो नि दाई, तपाईँ पिरै नगर्नुहोस्, एकछिनपछि म पनि जाँदैछु।
पक्का खबर लिएर आइज है।
हस्।
यताउति हल्ला भयो भने त हामीलाई अप्ठ्यारो, साली कता हालिस् भनेर घेरा हाल्लान्।
त्यो दिन आउँदैन ल दाइ, तपाईँ ढुक्क हुनुहोस्।
हस् त नेताज्यू, अहिले म लाग्छु, म ढुक्क भएँ।
किन फोन गरे केटाले? हेलो, के अप्ठ्यारो पर्यो? ल ल म आएँ।
हिँड छोरी, हिँड। जाने काम थियो। नमस्कार नेताज्यू।
नमस्ते दिदी, कति राम्री छोरी तपाईँको त।
यो मेरो छोरी हो त? तपाईँको पनि दिमाग ठिक छैन क्या?
ए हो त, कहिले आउनुभयो?
के को आउनु नि, बहिनीको छोरी लिएर यसो घुम्न निस्किएको नि।
ए माफ गरिदिनुहोस् है दिदी, हजुरको श्रीमानको फोटो दिनुहोस् न, म खोजी गरिदिन्छु।
हुन्छ, म ल्याइदिन्छु। हस् त नेताज्यू, अहिले जाऊँ। हुन्छ हस्, अहिले छुटौँ है, जाऊँ नानी।
ठुलो मम्मी, ठुलो मम्मी, अस्ति नै ठुलो बाबालाई खोजिदिने भन्ने अङ्कल त्यही हो?
हो नानी हो। चुनाव लागेका नेता आची छोरिदे भने पनि नाइ नभन्लान्। मौका यही हो, भोलि नै ल्याएर फोटो दिन्छु। कतै खोजिहाल्छन् कि।
ठुलो मम्मीहरूले के सोच्नु भयो?
के होइन नानी, जाऊ मिना।
हेर केटा, जताका पनि राम्रो कुरा सुनिँदैन। झन् अस्ति केटाहरूले त 5 वर्षसम्म के के गरेछौ टिपेर राखेको छु भनेर धम्काए।
म ठिक पारौँ त हजुर?
होइन होइन, अहिले नचला, गुन्डा पारा नदेखा। गठबन्धन गरेर हुन्छ कि रोएर हुन्छ सोच्नु पर्ला।
हो हजुर, हारियो भने त खत्तम हुन्छ।
हार्ने त कुरै नगर। अब म विपक्षी नेताहरूलाई फकाउनतिर लाग्छु।
अनि हजुर, अघिल्लो भाषणमा त उसलाई नै गाली गरे होइन र?
राजनीतिमा यस्तो त चलिहाल्छ नि, दिनभरि कुरा काट्ने, रात परेपछि एउटा थालमा खाने।
हो त नि।
नमस्कार नेताजी।
नमस्ते दिदी, फोटो ल्याउनु भयो?
ल्याएँ हजुर। ए हजुर, यही हो मेरो श्रीमानको फोटो।
कति राम्रो रहेछ।
हजुरलाई ठुलो धर्म हुन्छ मेरो श्रीमान भेटाइदिनु भयो भने।
अवश्य भेट हुन्छ, पिर नगर्नुहोस्।
हस् त, म आशा गरेर बस्छु। अहिले म जान्छु है।
कस्तो गाह्रो भयो, एकछिन बसौँ न है।
हुन्छ, थकै पनि लाग्यो, एकछिन बसेर जाउँ न त। आज पनि छोराछोरी लिन जान भ्याइएन।
के गर्छौ त? उता पनि जाने भनेर हिँडेकै हो। बिउ पसलमा लाइन बस्नु नपरेको भए पुगेर आइन्थ्यो।
हुन त पहिला बिउ लिन गएर ठिकै गरेछौँ।
त्यही त, कृषि प्रधान देश रे नेपाल, बिउ पाउनुलाई यति गाह्रो, अझै मल किन्न कहाँ पो जाने हो। खेती गरेर खाइएला जस्तो छैन।
कति छिटो हरेस खानुभएको तपाईँले? काम गरेर खान त गाह्रै हुन्छ नि, तर हरेस चाहिँ खाइहाल्नुहुन्न के?
हुन त हो, गाँजा खानु चरेस पनि खानु, तर कहिले हरेस नखानु भन्छन् है।
धेरै पछि मजाले हाँस्यो है, कति हल्का भयो।
ओहो भाइ, बुढाबुढी एकान्तमा बसेर ठुलै आँसु छ त।
बिउ किन्न गएका थियौँ दाइ, लाइनमा बस्दा बस्दा थाकेर एकैछिन बसेको।
हो र, बिउ आएन छ?
आएको छैन रे दाइ, पोहोरकै बिउ बेचेको रे।
हेर्नु त दाइ, बल्ल बल्ल बिउ त ल्याइयो, अब मोल खोज्न कहाँ जाने होला?
तपाईँहरूले मलाई यो कुरा सम्झाएर राम्रो गर्नुभयो। अब हाम्रो वडालाई मल र बिउ म छुट्टै माग गर्छु। यति राम्रो खेती हुने हाम्रो ठाउँमा मल र बिउ त ल्याउनै पर्छ। ल त म अहिले गएँ।
यसका कुरा साँच्चै हो कि चुनावे गफ हो?
चुनावको बेला जनताको मन जित्न भने नि गर्छ होला। तिमी घर जाँदै गर, म एकपल्ट साउनीलाई भेटेर आउँछु।
छिटो गएर आउनु, बेला न कुबेला किन जानु पर्यो कुन्नी?
हिजो फोन गरेर बोलाउनु भएको थियो, किन बोलाएको रहेछ म बुझेर आउँछु नि।
ल ल, छिटो गएर आउनु नि।
नमस्कार भाइ।
नमस्ते। अस्ति सिफारिस लिन जाँदा चिन्नु भएन नेताज्यू, आज चाहिँ के को नमस्ते हो नेताज्यू?
तपाईँलाई किन नचिन्नु मैले? धेरै मान्छे हुन्छन्, त्यही भएर देखिनँ होला।
के धेरै मान्छे हुनु, त्यही पल्लो गाउँको ठेकेदार मात्रै थियो।
हो र? म कुनै तनावमा थिएँ होला।
दुईजना मात्रै बसेर चिया पिउँदा मलाई नचिन्ने? ल भन्नुहोस् के काम पर्यो?
गाउँमा बिजुली, पानी, बाटोको विकास गर्नु पर्यो भनेर सल्लाह गर्नु छ।
ए भनेपछि चुनाव आउन लाग्यो, मासु र भातमा भोट किन्न आएको होला होइन? सिधै भने भइहाल्छ नि।
म ठोकुवा गरेर भन्छु, यसपालि जितेर पानी ल्याउनु छ, घर घरमा धारो हालिदिन्छु। जिताएर त हेर्नुहोस्।
पहिला पनि भोट माग्न आउँदा यस्तै भनेको हो, तर के गर्नु, अहिले पनि पानी लिन 3 कोस परसम्म पुग्नुपर्छ। भोट त हालौँला, भनेको कुरो पुगेन भने गाउँबाट लखट्न नपरोस्।
हुन्छ भाइ, मलाई नै जिताउन पर्छ है। भाइ, यसपालि गाउँले हामीसँग चिडेका छन्। मासु भात खुवाएर हुन्छ कि, पैसा पेलेर हुन्छ कि, थर्काएर हुन्छ कि, जसरी भए नि भोट चाहिँ हामीलाई नै हाल्न लाउनुपर्छ है।
तपाईँ चिन्ता नगर्नु न नेताज्यू, म छँदैछु नि। यो ज्यान त्यसै बना हो त।
स्वस्तिमाजी, किन नबोली हिँड्नु भएको?
म अलि हतारमा छु।
पर्खनुहोस् न, एउटा सानो कुरा गरौँ।
भन्नुहोस् के कुरा हो?
म यसपालि पनि चुनावमा उठेको छु, भोट मलाई नै हाल्नुहोस् है।
तपाईलाई जिताएर के काम? तल सिम भन्ज्याङमा पहिरो लगेको बाटो बनाउँछु भन्नुभएको थियो, अहिलेसम्म जस्ताको तस्तै छ।
होइन, यसपालि त तलदेखि माथिसम्म सबै गरिदिन्छु।
What nonsense.
गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू।